मत्ती 7 को तपाईँले 25 के अरे 21 देखि 25 हेर्नुहोस् है। अहिलेको हेर्नुहोस् त, अहिले परमप्रभु अनुग्रहको समय हेर्नुहोस् है। यहाँ भनिरहेको छ 7:21 देखि 25 हेरौँ है। मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हो। त्यही सम्म मात्रै रहेछ है, पछि त्यही सम्म रहेछ है। हामीलाई तपाईँ र मैले देखावटी रूपमा छ नि भूतहरू धपाउन सक्छौँ, शक्तिशाली कामहरू गर्न सक्छौँ हामी, तर परमेश्वरले जे हुँदैन भनेको छ त्यो कुरा गरेनौँ भने अहिले परमेश्वर तपाईँ र मलाई मसँग खोज्नु भएको चाहिँ त्यतिखेर चाहिँ बलिदानको कुरा थियो होइन। अहिले परमेश्वरले हामीलाई घरिघरि आह्वान गर्नुभएको चाहिँ तिमीहरू मसँग नजिक आऊ भन्ने कुरा। तपाईँलाई हामीले प्रार्थना गर्नुहोस्, प्रार्थनामा शक्ति छ भन्नुको एउटै त्यसको उद्देश्य हो। हामीले पनि तपाईँलाई भन्ने, तपाईँहरू परमेश्वरको नजिक जानुहोस् है भन्ने, अनि परमेश्वरले पनि तपाईँलाई खोज्ने चाहिँ मेरा छोराछोरी नजिक आउनु भन्ने। अहिलेको बलिदान यही हो है। अनि घरिघरि हामीले जुनसुकै वक्ताले जहाँसुकै पनि परमेश्वरको वचनमा जे जुन कुरा पाउँछौँ हामी प्रार्थनामा शक्ति छ भन्ने कुरा थाहा हुन्छ है। अनि तपाईँ र मलाई त्यही कुराले हामीलाई जहिले पनि अल्मलाउने कुराहरू, जहिले पनि प्रार्थना गर्ने समय नहुने कुराहरू होइन। हामी घन्टौँसम्म कुरा गर्न सक्छौँ हाम्रा विश्वासीसँग, तर हामीलाई प्रार्थना गर्ने समय छैन। हामी जहाँ जहाँ पनि जान मिलाउन सक्छौँ हामी होइन, तर प्रार्थना गर्ने समय मिलाउन कति गाह्रो छ, याद गर्नुहोस्। हामी सबै कुरामा मिलाउन सक्छौँ समयहरू होइन, यहाँ त्यहाँ यताउति सबै आफ्नो आफ्नो तालले होइन समय मिलाउन सक्छौँ हामी, तर परमेश्वरको कामको लागि प्रार्थना उहाँको नजिक हुने कुरामा त्यही बेलामा समय मिलाउन सक्छ भने 5 मिनट समय दिन सक्दैन। हो, अहिलेको परमेश्वरले खोजेको बलिदान थियो। अहिले परमेश्वरको इच्छा चाहिँ कोही पनि नाश नहोस्। शैतानले जुन योजना बनाएर हामीलाई खोज्न खोज्दैछ नि, अहिले परमेश्वरले होइन उहाँको इच्छा चाहिँ मेरो नजिक आओस् भन्ने उहाँको इच्छा, शैतानले नाश नगरोस् भन्ने उहाँको इच्छा। अनि उहाँले घरिघरि तपाईँले मलाई प्रार्थनामा होइन, हामी जुनसुकै परमेश्वरका दासहरू आए पनि धेरै जसो कुराहरू प्रार्थना गर्नुहोस्। प्रार्थनामा जीवन छ, प्रार्थनामा शक्ति छ, प्रार्थनामा विजय छ भन्ने कुरा चाहिँ त्यो विजय चाहिँ जब तपाईँ म परमेश्वर नजिक जान्छौँ नि, तपाईँले मलाई कुनै पनि कुराले हामीलाई केही गर्न सक्दैन। परमेश्वरले चाहनु भने नसक्ने कुरा के रहेछ हेर्नुहोस् त। अयुबको एकैचोटि सब सर्वनाश गरेर फेरि उहाँले त्यहाँ तपाईँले 42 अध्यायको लास्टमा हेर्नुभयो भने अयुबले पहिलाको भन्दा दोब्बर आशिष पायो। उहाँमा के असम्भव रहेछ र? 10वटा सन्तान भए, त्यसपछि उसको होइन सम्पत्तिमा दोब्बर भयो, त्यसपछि अयुबको आयु पनि फेरि सम्पत्ति देखेर मात्रै मरेन, याद गर्नुहोस् है, पूर्ण आयुलाई सदुपयोग गरेर शैतानले संसारमा के अरे अयुबले संसारबाट बिदा लिए। त्यस कारणले परमेश्वर असम्भव केही पनि छैन। अनि परमेश्वरले अब्राहमलाई पनि त्यो इसाकलाई अब्राहमले मारेको हो भने पनि, परमेश्वरको आज्ञा अनुसार मारेको हो भने पनि अर्को इसाक परमेश्वर दिन सक्नुहुन्छ। अब्राहमले त्यही विश्वासमा गयो, याद गर्नुहोस् है, अब्राहमले त्यही विश्वासमा होइन, अब छोरालाई छुटो त त्यो त होइन कहाँ शक्ति त एकदमै असाध्यै गाह्रो कुरा थियो होइन, बलिदान गर्नु भन्ने कुरा सजिलो होइन। तर अब्राहमलाई परमेश्वरले भनेको कारणले तपाईँ र मैले मानिसले कसैले भनेको कुरा होइन, परमेश्वरको कुरालाई तपाईँ र मैले पालन गर्ने भने हामी कहीँ कतै पनि हामी शरममा पर्दैन, ढुक्क हुनुहोस् है। अनि त भनेको छ नि तपाईँले होइन, उहाँमाथि भरोसा गर्नेहरूलाई शरममा पर्नेदेखि उहाँले बचाउनुहुन्छ भने रोमी तपाईँले 10:11 हेर्नु भने उहाँमाथि भरोसा गर्नेहरूलाई परमेश्वरले शरममा पर्नेदेखि बचाउनुहुन्छ भन्नुहोस्। अनि जहिले पनि तपाईँ र मलाई शैतानले चाहिँ हामीलाई के गर्छ भने शरममै पार्नुपर्छ जहिले पनि हामीलाई होइन। अर्को कुरा त तपाईँ र मैले एकदमै हामीले अब चनाको हुनुपर्ने कुरा हाम्रो यस मण्डलीमा होइन, मेरो ठुलो इच्छा याद गर्नुहोस् है, मेरो इच्छा चाहिँ उद्देश्य चाहिँ हाम्रो यो मण्डली चाहिँ भित्रपट्टिबाट हाम्रो तपाईँहरू बलियो भएको मलाई मनपर्छ, परमेश्वरलाई मनपर्छ। मेरो उद्देश्य चाहिँ तपाईँहरूलाई भन्छु त्यसरी बलियो गर्ने, भित्रबाट बलियो गर्ने, बाहिर होइन विभिन्न खालको हामी हो। हाम्रो 28 कुलको मण्डली जहाँ पनि होइन अहिलेसम्म होइन, प्रभुलाई धन्यवाद होस्, बाहिरदेखि राम्रै छ। 28 कुलको मण्डलीको होइन हरेक ठाउँमा होइन हाजिरी जवाबमा पनि तयार छ, नृत्यमा पनि तयार छ, नाटकमा पनि तयार छ, राम्रो देखिरहेको छ। प्रभुलाई धन्यवाद होस्। 28 किलोको होइन जवानहरू एकता छ भन्ने कुरो देखेको छ त्यो। तर म तपाईँलाई के भन्छु भने भित्रपट्टि हामी बलियो हुनुपर्छ। अनि अहिले यो तपाईँले 7 होइन 22-23 भने जस्तो मैले तपाईँको नाममा होइन भूतहरू धपाइनँ र, मैले तपाईँको शक्तिशाली कामहरू गरिनँ र, मैले तपाईँको नाममा धेरै मान्छेलाई प्रभाव पारिनँ र भन्दै जाँदाखेरि त्यहाँ परमेश्वर चाहिँ बाबु म तिमीलाई चिन्दिनँ भन्यो भने त्यो दिन कस्तो छ हेर्नुहोस् त। जब तपाईँ परमेश्वरको आज्ञा अनुसार परमेश्वरको पालन गर्नुभयो भने, जब तपाईँ हरेक दिन तपाईँ र म परमेश्वरको नजिक गयौँ भने, उहाँको नजिक जाने कुरामा जहिले पनि हामी बहाना गरेनौँ भने तपाईँ र मेरो जीवनमा कतिवटा होइन हुनसक्छ। अघि आराधना गर्दै नानीहरू भने बिहान कस्तो राम्रो दिन थियो हेर्नुहोस् त, एकछिनमै अचम्मै भयो हेर्नुहोस् त। आमामा त्यो होइन त्यो नालापट्टिबाट हेर्दाखेरि त के नै होला जस्तो भयो हेर्नुहोस् त। अब तर प्रभुलाई धन्यवाद होस्, हामीले आज यहाँ चाहिँ हाम्रो मण्डली हामीले सुरु गरेको आज अब 22 साल 21 वर्ष हुन्छ हामीले 21 वर्षसम्म। अब भोलिको कुरा थाहा छैन, हामीले बिते होइन भएको कुरा भन्नुपर्छ। 21 वर्षसम्म एक दिन पनि हामीलाई भूकम्पले, पानी, हुरी बतासले हाम्रो सङ्गति रोकेको छैन। प्रभुलाई धन्यवाद होस्। यसरी असिना पानी आउँछ ठ्याक्कै रोकिन्छ, एक घन्टा ढिलो चाँडो आफ्नो ठाउँमा छ है। यो प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ है। तर याद गर्नुहोस्, दिन सधैँ एउटै हुँदैन। भोलिको दिनमा होइन कस्तो समय आउँछ थाहा छैन। अनि तपाईँ र म जहिले पनि तयार हुनुपर्ने चाहिँ परमप्रभु परमेश्वर तपाईँ र म चनाको हुनुपर्ने चाहिँ हामी जहिले पनि तयारी रहनुपर्छ। भोलिको दिनमा हामी भन्न सकिँदैन, हुरी बतासे हो कि होइन कोही होइन, अब भन्न सकिँदैन होइन, हामीलाई कसैले डर धम्की दिएर होइन भोलि हाम्रो चर्चमा तालै लागेको छ भने पनि होइन हाम्रो त्यो भित्र गरेको विश्वास हामी परमेश्वरको नजिक जाने कुरालाई रोक्न नसकोस्। थाहा छैन भोलि त्यो कस्तो नहोस् है। तपाईँले मैले सोचेको भन्दा होइन समय फरक भइसकेको छ। अनि हामी त्यस्तो समय बाँचेका छौँ कि त्यो समय भनेको त छ नि, यो तपाईँले एफिसी 5:16 हेर्नुहोस् न है, मलाई ठ्याक्कै भन्नु होइन, त्यसकै 5:16 के पढ्नुहुन्छ एफिसी हेर्नुहोस् त। हामी त्यो समय बाँचिरहेको छौँ है। यो खराब दिन हो, ए त्यो नपढ पढाउनु नपढाउनु, हामी खराब दिनमा बाँचिरहेको छौँ, याद गर्नुहोस् है। तपाईँ हामी यस्तो खराब दिनमा छौँ कि होइन, हामी जता पनि होइन हामीहरू थिच्चिने मिच्चिने होइन, कहाँबाट कतिखेर के हुन्छ थाहै छैन, एकछिनमै तपाईँलाई मलाई थाहा पाउँदैन। पुनः मैले तपाईँलाई घरिघरि मैले तपाईँलाई के भने म तपाईँसँग के गर्न चाहन्छु भनेदेखि कतिचोटि तपाईँलाई हामीले कहिलेकाहीँ तपाईँले भनेकै बेलामा आउन नसक्ने, हामी होइन कहिलेकाहीँ तपाईँलाई होइन कहाँ के भइरहन्छ थाहा नहुन सक्ने, त्यो खालकोले तपाईँलाई हामी होइन आफूले चिनेको मान्छे, नजिकमा देखेको मान्छे, जिम्मा लिएको मान्छे होइन तपाईँलाई कहिलेकाहीँ नदेख्दाखेरि होइन गर्नु स्वाभाविक छ है। तपाईँलाई हामी क्षमा चाहन्छौँ। हामी कहिलेकाहीँ तपाईँहरूको भन्ने बित्तिकै तपाईँलाई होइन तपाईँको के भइरहेछ हामी नपुग्न सक्छौँ। तर म तपाईँलाई के भन्छु भने त्यही त हामीले तपाईँलाई छ नि, हामीले त्यही त अघि जुन खालको होइन आराधनाको बेलामा भजन होइन, मान्छेलाई होइन प्रभुलाई होइन है, मान्छेलाई हेर्ने बित्तिकै तपाईँ र मेरो जीवनमा यस्तो गरेर चाहिँ दुष्टले तपाईँ र बिचमा फाइदा उठाउँछ कि होइन, एकलाई अर्कोलाई द्वन्द्व बनाएर होइन उसले आफ्नो बिचमा फाइदा उठाउँछ नै उठाउँछ। त्यस कारणले हामीले तपाईँलाई सकेसम्म तपाईँलाई चाहिँ हामीले चाहिँ परमेश्वरको नजिक लानुको लागि हाम्रो जहिले पनि हाम्रो कोसिस त्यो हो। र म प्रभुलाई धन्यवाद दिन चाहन्छु त हाम्रा जति पनि हामीले हाम्रो यस मण्डलीमा अगुवाई गर्ने हाम्रा नानीहरू, हाम्रा बाबुहरू, हाम्रा जवानहरू होइन एकदमै होइन उहाँहरू बाबु नानीहरूदेखि म उत्साहित छु। अझ उत्साहित हुनुपर्छ। अझ तपाईँहरू योभन्दा बलियो हुनुपर्छ। योभन्दा बलियो के लिनु भनेदेखि परमेश्वर नजिक आएर हो नि, होइन? भोलिको दिनमा भन्न सकिँदैन। हामी 8-10 जना 5-7 जना होइन, बिहान हामी निरन्तर प्रार्थना गर्छौँ। हामीले निरन्तर प्रार्थना गरेको चाहिँ हामीले अहिले 68 सालबाट सुरु गरेको, याद गर्नुहोस् है। हामीले त्यो बिउ मासेको छैन, त्यो बिउ मास्न हुँदैन। हामी त्यो बिउलाई छ नि भोलि भविष्यको दिनमा हाम्रो मण्डलीको जग प्रार्थनामा बसाउनुपर्छ। जहिले पनि अब तपाईँहरूले पनि भोलिको दिनमा जवानहरू पनि होइन, जग चाहिँ बसाउन होइन, जवानहरू पनि प्रभु तपाईँले ज्यान बनाउनुपर्छ, जवानहरू तपाईँले ज्यान बनाउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ। तर त्यो एक्सर्साइज सँगसँगै तपाईँ र म परमेश्वर नजिक पनि हुनुपर्छ। हामीले कहिलेकाहीँ हिँडेर पनि प्रार्थना गर्न मिल्छ हामीलाई होइन, जवानको टिम हिँडेर होइन पूर्ण रूपमा होइन, रेको के अरे यो हामी चाहिँ राउन्ड लगाएर छ नि यहाँबाट छिरेर टक्क त्यहाँ गएर आएर चर्चमा विसर्जन गर्न पनि सकिन्छ जवानहरूले पनि होइन, हिँडेर पनि प्रार्थना गर्न सकिन्छ। त्यसलाई सेल्फ प्रार्थना भन्छ होइन। हिँडेर पनि वरिपरि होइन गाउँलाई तपाईँहरूले होइन, ल प्रभु यी जातिहरूले तपाईँमा जीवन पाउनुपर्छ भनेर तपाईँले पूर्ण रूपमा यो होइन प्लटिङ भएको सबैलाई तपाईँले बाँधेर पनि प्रार्थना गर्न सक्नुहुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ यही हो कि तपाईँ र म मात्रै बाँचेर पुग्दैन, अनि तपाईँ र मैले धेरै मानिसलाई बचाउनु छ अनि बचाउनु पनि पर्छ। तपाईँको मेरो त्यो जिम्मेवारी हो होइन। भोलिको दिनमा तपाईँले जीवनभरिमा तपाईँले 10 जना मान्छेलाई हामी यो संसारमा भएको हामी परमेश्वरका जनहरूले 10 जना जतिले होइन बाँचुन्जेलसम्म 10 देखि 15 जनासम्म सुसमाचार सुनायो भने सिद्धिन्छ, सबैले सुसमाचार सुन्न पाउँछ होइन। तपाईँको मान्छे जम्मा कति छ? मान्छे जम्मा 7-8 अरब हामी विश्वासी छौँ, सारा संसारमा विश्वासी छन्, जब 3 अरब विश्वासी छन् होइन त। तिनीहरूले 3 जना मात्रै सुनायो भने एकैचोटि सकिन्छ, याद गर्नुहोस्। अनि बचाउने कुरा तपाईँको मेरो हातमा होइन, तपाईँले मैले परमेश्वरको सन्देश सुनाउने मात्रै हो होइन। कुनै पनि होइन जस्तो भाषा बोलेर पनि यता ल्याउनै पर्छ होइन। तपाईँ र मैले साँचो सत्य कुरा भनिदिने हो, सुसमाचार प्रचार गर्ने मात्रै हो। त्यसपछि आत्मा बचाउने काम प्रभुको हातमा हो। हरेक उहाँको समयमा मान्छेहरू बाँच्न सक्छन्। सबै कुराको समय छ। त्यस कारणले तपाईँले मैले नसोचेको बेलामा त्यो मान्छे बाँच्ने सम्भावना छ। त्यो प्रभुको हातको कुरा। तपाईँ र मेरो जिम्मेवारी भनेको चाहिँ हामीले साँचो सत्य कुरा कसैलाई भनिदिने हो, त्यति हो। त्यस कारणले अनि तपाईँ मैले परमेश्वरसँग हामीले प्रार्थना गरिदिने हो होइन। त्यस कारणले अनि अर्को कुरा चाहिँ परमप्रभुको ठुलो इच्छा भनेको चाहिँ त्यही हो। अब तपाईँ र मैले चाहिँ प्रार्थनामा होइन उहाँसँग सँगै भएको उहाँलाई मनपर्छ। र अर्को कुरा यहाँ त यसो भने हेर्नु त फेरि यो